नमस्कार, म सूर्यप्रसाद डुम्रे, स्याङ्जा गल्याङ र हाल पासीकोट। कविता बलले सिर्जना हुने होइनछ, कविता समय प्रसङ्ग र घटनाक्रमले आफै सिर्जित हुँदो रहेछ र मैले आज यहाँहरूलाई सुनाउन लागेको कविता छ नाति गयो मावल। कान्छी बुहारी जागिरको सिलसिलामा अहिले केलादी र बसाइ रामपुर माइत मावल पर्यो। सानो नाति यहीँ काठमाडौँमा सँगै छोरो कान्छो छोरा र नाति र म सँगै पढ्थ्यौँ, स्कुल पठाउँथेँ ल्याउँथेँ। बुबा साँझमा खेल खेलौँ भनेर बल खेलिन्थ्यो। आज अहिले यस सल्लाहले छोरो आमासँग बहिनीसँग माइत अथवा मावल गयो। अनि म सुतेँ, सम्झेँ अनि निद लागेन र उठेर फेरि लेखेँ नाति गयो मावल। त्यही मैले लेखेको कविता लेखेर ल्याएको छैन, त्यो बेला लेखेको सम्झनाको आधारले सुनाउँछु। बुवाहरूले भन्नुहुन्थ्यो साउभन्दा त ब्याज प्यारो हुँदो रहेछ नि, साँच्चै हुँदो रहेछ, मलाई अहिले अनुभव भयो। माया माया प्रेम सदा छ मुटुभरिमा झल्किरहेछ यहाँ, साथैमा सबका थियौँ घरभरि बिर्सिन्छ आफ्नो कहाँ। अहिले नि म यहाँ रुँदै धरधरी खेल्दैछु एक्लै बल, कोठा शून्य भयो यहाँ किनभने नाति गयो मावल। कोठा शून्य भयो यहाँ किनभने नाति गयो मावल। आमाका सँगमा बसेर बहिनी साथै त पढ्नै भने, शिक्षा आर्जनमा गयो मन पनि रामपुर जान्छु भने। अहिले नि म यहाँ रुँदै धरधरी खेल्दैछु एक्लै बल, अहिले नि म यहाँ बसेर घरमा पाक्दैन खै चामल। सम्झन्छु मनमा झलक्क अहिले नाति गयो मावल। सम्झन्छु अहिले झलक्क मनमा नाति गयो मावल। भन्थ्यौ नि तिमीले बुबा अब छिटै खाना त खाउँ भने, जान्थ्यौ नि सजिलै रमेर सँगमा घन्टा ताठै गरी। दिन्थे साथ लिएर सँग बसमा हाँसेर बिदा गरी, दिन्थे खाना भनेर दर्बे सजिलै माग्दा त तिमीले घरी। बाबाका सँगमा बसे बसी बिरहमा, बाबाका सँगमा बसी बिरहमा लेख्दै रुँदै यहाँ हाँस्नै आज परिरहेछ मनमा बिर्सेर जाने कहाँ। तिम्रो पाठ अनन्त तीव्र गतिमा बढ्दै अगाडि चल, तिम्रो पाठ अनन्त तीव्र गतिमा बढ्दै अगाडि चल। आशीर्वाद यही छ बाबु तिमीमा टाढा हुँदा मावल, आशीर्वाद यही छ बाबु तिमीमा टाढा हुँदा मावल, टाढा हुँदा मावल। धन्यवाद, नमस्कार।